Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। देख्न सक्नुहुन्छ आज छु म आफ्नै कटेज, ब्याम्बो कटेज त होइन, थोत्रे कटेजमा छु होइन। अनि मेरो दराजमा चाहिँ दराज नखोल्दा नखोल्दा दराजमा चाहिँ खियाइ लागेर कमिलाले गुँड बनाइसकेको छ, देख्न सक्नुहुन्छ। यो कमिलाले गुँड बनाउनुको कारण चाहिँ के हो मलाई थाहा भएन होइन। यसरी कमिलाहरूले चाहिँ प्याकम प्याक गरेर ठाउँ रिजर्भ गरेर बसेको छ मेरो दराजमा। अनि यिनीहरूले यो ठाउँमा बसेको भाडा पनि तिरेको छैन, आफूले चाहिँ घरबेटीले यत्रो भाडा तिर्छौँ। देख्न सक्नुहुन्छ मेरो अनटेस्ट अनटेस्ट लुगाहरूमा आची गर्दै बसेका। उनीहरूलाई चाहिँ अब म मार्न गइरहेको छु। सो साथीहरू, अब चाहिँ म यिनीहरूलाई जिउँदै दफन गराइदिन्छु यिनीहरूको जिन्दगी। हिँड हिँड भाइ, जति हिँड्नु छ हिँड, साथीभाइसँग जति पिकनिक मनाउनु छ मना। अब चाहिँ म तिमीहरूलाई सखाप गर्न गइरहेको छु। प्लिज माइन्ड नगर है गाइजहरू, तिमीहरूको अन्तिम इच्छा केही छ भने भनाऊ, सायद केही छैन होला। अब चाहिँ म लुखा दाना त मेरो लुजा हैस त मेरो दराज हाइज्याक हान्ने। देख्न सक्नुहुन्छ सब चुर चुर। लु लु आइज आइज लु मर लु लु हिट, एकदम हिट, एकदम ओरिजिनल रहेछ। सब सोचत्राम भइरहेछ, देख्न सक्नुहुन्छ। चिलिम च्वाट सिलिम स्वाट भइसक्यो। म घरमा एक दुई दिन बसिनँ भने त चाहिँ तिमीहरू रिजर्भ हान्ने मेरो दराजलाई। ओहो ल्याप्पै भएर मरेछ यार। मसँग पर्मिसन त लिनुपर्छ मेरो दराजभित्र छिर्नु अघि। मान्छेको नयाँ नयाँ चड्डी बनियान किनेर राखेको, दसैँको सपिङ गरेर राखेको यस्तो नयाँ नयाँ लुगाहरूलाई। सो गाइज, मलाई चाहिँ दिनमा एकचोटि ट्विन्स हाउस नआइकन खाएको नि पर्दैन होइन, नजिक भएको फाइदा छ। अनि भान्जाहरूलाई यसो हेर्ने काम पनि हुन्छ, दिदीहरूलाई गाह्रो भइरहन्छ दुईवटा बुढाहरूले, त्यही भएर पनि म आइरहन्छु। सो अहिले पनि ट्विन्स हाउस आइसकेँ। अनि हेरौँ दिदीहरू के गर्दै हुनुहुन्छ। एउटा मम मम भनिरहेको छ। हेलो भाइ, ढोका खोल्न आऊ आऊ। हाम्रो कायन्स डन चाहिँ यहाँ गनगन गरिरहेको रहेछ होइन।
कहाँ से आए कहाँ?
हेलो हेलो, के गरे यो?
अनुहारभरि मेकअपको सामान पुरै पोतेर कालै।
तिमी छोरी मान्छे हो कि छोरा मान्छे? आम्मा, मेकअप गरेर बसेको छ हाम्रो कायन्स डन चाहिँ। कहाँ, where are you going?
उसलाई बाहिर जानु पर्यो नो। अब हामी भित्र चाहिँ
ल हाम्रो यो कायन्स चाहिँ यहाँ पुरा लडाइँ गरिरहेको रहेछ, देख्न सक्नुहुन्छ।
यो यसले मलाई जहिले दुःख दिन्छ, के गर्नु?
क्या हुआ ऐसा? ल
यहाँ झगडा गरेर बसिरहेको हो। मेकअपको सामान पुरै छरपष्ट गरेर पुरै गाजर हेर्न पुरै अनुहारभरि कालो।
के गरे भाइ यस्तो? महँगो पर्छ त मेकअपको सामान।
तिमी छोरी मान्छे हो, छोरी हो, तिमी छोरी हो। अब छोरी आएछ भने के गर्छ होला है बाबा।
अब उसलाई रिसाएको बेलामा चाहिँ कसैले छुन चलाउनै हुन्न होइन, उसको फेरि
मेरो सानो अनुहार अनुहार खान्छु।
डेन्जर मान्छे हो ऊ चाहिँ फेरि।
अर्को
खोइ त अर्को जोडी
दिव्या खोइ बाबुलाई सुताइरह।
सुताइराख अरे।
कहाँ जानु लागेपछि आउनु लागेपछि के
म यहीँ आएको तपाईँहरूको यादले तडपिरहेको थिएँ, म निन्द्रा लागेन, त्यही भएर अहिले म खुरुरु दौडेर कति झगडा गरेँ कि झगडा भान्जा झगडालु भान्जा काम छैन।
भेटिहाल्छु बा याद। यसलाई म अनुहार ल्याइदिइहाल्छु।
अर्को पगडालु भान्जा चाहिँ कस्तो के गरिरहेछ है हामी हेरौँ।
अनुहार खान्छ है।
सो यहाँ देख्न सक्नुहुन्छ कुम्भकर्ण मस्त सुतिरहनु भएको छ। ओ my God, यहाँ चाहिँ मस्त सुतिरहनु भएको रहेछ आमा छोरा होइन। ओ my God, ओ भाइ के खाएको यस्तो, के खाएको? ओ भाइ मलाई नि टिटी देऊ न हौ, टिटी।
वाउ
वाउ वाउ काले मोरो। के हो यो? अनार? नार मात्रै भन्छौ त तिमी त। के हो तपाईँ त आज पुरै ब्युटी ब्युटी भएर बस्नु भएको त।
यसो टिकटक बनाइदिउँ न भनेर बस्यो, छोराले के बनाउँछ
ए साँच्चै टिकटक फेरि चल्यो होइन नेपालमा? अहिले त चल्दो रहेछ हौ, हिजो मैले हेरेको थिएँ।
चल चल्नुभन्दा अगाडि भिपिएन जिन्दाबाद थियो होइन, अब फेरि चल्यो, तर छोराले के के गर्नु दिँदैन।
सो हामी चाहिँ टिकटक बनाउनु पऱ्यो, म पनि बनाउनु पऱ्यो, तपाईँहरूसँग टिकटक बनाएर भाइरल हुनु पऱ्यो। ओइ भाइ त्यस्तो नगर। सो आज चाहिँ सबजना घरमै हुनुहुँदो रहेछ, पहिला पनि यस्तै हो, सधैँ यस्तै हो, सबैजना घरमा बस्ने। आया मलाई थक्क लाग्यो। अनि हाम्रो भेनाजुहरू चाहिँ एकदम बाहिरको काममा व्यस्त हुनुहुन्छ, घरमा चाहिँ खासै बस्नुहुन्न। म बेरोजगार मात्रै हो, घरमा बस्ने, भान्जा खेलाउने हेर्ने, होइन भान्जा है। सो
मेरो टुल्ने दिन पनि आउँछ मामा भन्नु, त्यसपछि तपाईँले मलाई घरमा भेट्नुहुन्न भन्नु, बाहिर बाहिर भेट्नुहुन्छ।
अनुहार हेर त, आफ्नो अनुहार हेर त, यहाँ के हो यस्तो यो, छिछि।
मेकअप सामान त्यसले देख्नै हुँदैन है।
सो म चाहिँ के सोचिरहेको थिएँ भने होइन, आज धेरै दिन भयो भ्लग नबनाएको पनि, अनि धेरै दिन भयो तपाईँहरूसँग यसो प्र्याङ्क स्याङ्क नगरेको नि, आज के दिव्या दिदीलाई प्र्याङ्क गरिदिउँ,
मोटी ल्याएर मलाई दिव्यालाई के पाउनु
यसो एउटा केही सोच्नु न होइन। धेरै भयो प्र्याङ्क नगरेको, ऊ चाहिँ मस्त गहिरो निन्द्रामा रहेछ भित्र। अनि यही मौकामा चौका हानेर हामी चाहिँ प्र्याङ्क गरिदिउँ न होइन। म चाहिँ पुरै ब्रेकअप प्र्याङ्क गरिदिउँ न, ब्रेकअप, म ब्रेकअप भएको नाटक गरेर पुरै रोएर बस्छु होइन।
गर्दै
तपाईँ पनि त्यही माथि अलिक थपथाप गरिदिनु, भाइ पुरा इमोसनल भइरह भनेर आँसु नआए पनि आँखा घोची घोची आँसु निकालिदिनु पऱ्यो।
भाइले मामाको आँखा घोच्दैन।
आज मेरो साँच्चीकै ब्रेकअप भयो भने चाहिँ आज दिव्या दिदीको रियाक्सन कस्तो हुन्छ भनेर चाहिँ हेरौँ न होइन। भाइलाई कतिको सपोर्ट गर्दो रहेछ यस्तो कुरामा, के थाहा भोलिको दिनमा यही सिचुएसन आयो भने को को मेरो पक्ष विपक्षमा हुन्छ भन्ने त थाहा हुन्छ होइन।
ओके छ त साथी भन्दैन नि सुरु
सो गाइज आज चाहिँ म मेरो भान्जा साथै ह्यान्डसेक गरेर मलाई समर्थ देऊ त,
चाहिँ गर्दो बेबी।
ह्यान्डसेक गर्दैन ए कुन स्टाइलको हो यस्तो, आम्मामा पुरा एटिट्युडमा छ त, हेर्न सक्नुहुन्छ अनुहार। ल टोलीहरू आज रेडी हो नि प्र्याङ्क गर्न?
यस अब दिव्यामा कहिले निस्किन्छ फेरि त्यो छोरा सुताउनु
ल आज उठाउनु न भाइ रुइराख भनेर।
ए
म यहाँ यस्तो
भाडमै जाए भाइ बाबु सुताएर मात्र आउँछु भने।
रोको जस्तो एक्टिङ गर्छु, रोको एक्टिङ गर्छु। दिव्या के अरे भाइ त यता अघि नै आएकोदेखि रोको रोकेछ, म के भयो भन्दा नि बोल्दैन भनेर यसो अलि आत्याएर उठाइदिउँ न होइन। भाइको माया लाग्यो भने त उठिहाल्छ नि। अनि सुती दुवैजना मस्त निन्द्रामा खा क्या, दुवैजना सुतिरह, अनि दिदीलाई मात्रै उठाएर ल्याउनु नि, फेरि भान्जा उठ्यो भने त फेरि अहिले रोएर यहाँ हाम्रो प्र्याङ्क सब सुतिसक्यो।
ओके छ त बिहा सुतिसक्यो ल
दुवैजना मस्त निन्द्रामा रहेछ। अनि अब दुवैजनाले नउठाऊ, एकजनालाई मात्रै उठाउनु। ल म चाहिँ टक्क क्यामेरा स्यामेरा यसो सेटअप गर्छु, कुन कुनामा राखौँ भन्दाखेरि यो कुनामा, उता उता कुनातिर राख्नु पर्ला क्या, त्यहाँ झ्यालको त्यहाँ राख्छु।
कहाँ राख्ने
अनि
हो
तपाईँ चाहिँ टक्क म एक्सन कट भनेपछि चाहिँ बोलाएर आउनु होला, यो ब्यागमा राख्नु पऱ्यो।
त्यो फागो हुन्छ मामु फागेर के गर्नु मेरो छोरालाई यहाँ जति सफासु गरी बनाए पनि हजुर नाना अर्को लाउनु कति छोरालाई
सो गाइज हामी चाहिँ यहाँ क्यामेरा सेटअप गरिसक्यो होइन, यो पर्दाले टक्क छोपेर राख्नु पऱ्यो, अनि झ्यालबाट उज्यालो पनि आउनु पऱ्यो होइन। आज चाहिँ हाम्रो एक्सन कट हुनेवाला छ। Ready guys?
यस छोरा हेर्नु यस्तो जति सफासु गरी राखेर पनि यस्तै हो।
के हो अहिले मान्छेलाई चाहिँ मम्मी यहाँ एक्सन गर्ने बेलामा अहिले हाल्छु नि फेरि, जाऊ लुगा लगाएर ल ल ल बोलाउनु, म यसो सेफ्टी भएर बस्छु,
हेर्न यत्रो मिहिनेत गरेर खुवाउँछु त्यही पनि खानै नदिए जस्तो छ, के गर्नु के बोलाऊ।
बोलाउनु न भाइ, सुसाइड गर्नु लाग्यो।
एक्सन रेडी। ए हो दिदी यहाँ आइज न एकछिन। ए आइज न हौ भाइ उठिसक्यो फेरि आज। ए आइज न भाइ सेन्टिमेन्टल भएर बसिरहेको हौ, छिटो आइज। मैले सम्झाएको लाग्यो के भए के थाहा आफै आउँछ न हौ, त्यस्तो के भए के भए गरेर बसिरहेको रहेछ। आफ्नो गाह्रो भइरहेको है तिमीहरूलाई देखेर त म त खोइ मुख धुम त म मेरो छोरा फेरि भगवान् दिनमा चारचोटि लुगा फेर्छ, त्यो पनि यस्तो चालत। काहीँ गएर टी सर्ट पनि ल्याइदिएँ दिव्या।
त्यसलाई त सुताउनु दिँदैन है, कति गर्नु गर्नु गर्छ है।
सुतिहाल्छ नि तेरो छोरा, एकछिनमा सुत्छ एकछिनमा उठ्छ, वाट्स the big deal. अनि तेरो सुताउनु
बराबर सुताएको नि लाई।
उठिरहेको थियो।
उठिरहेको थिएन त्यो बोलाएको भएर उठेको।
आ बाबा मेरो बच्चा ठुलो मम्मी के पाउँछ।
के भयो भने?
खै यिनीहरूको छुट के अरे ब्रेकअप भयो अरे, बिछोड भयो अरे।
ए हावा
लो के म हावा गफ कहाँ दिइरहेको छु त?
के भयो? के भयो भाइ?
सिरियसली हो है, मलाई सबैतिरबाट ब्लक गरिदियो कि। अब सम्झाएर बुझाएर फेरि अब कुरा गर्ने हो कि अब छोडिदिउँ के गरौँ गरौँ भइरहेको कि मलाई नि अति नै भयो।
किन?
ल यो हात चाहिँ के गरेको
अब तपाईँहरूसँग नि यसो कुरा गरौँ भनेर हो।
यस्तो अबि
ए हावा गफ दिए मलाई दियो ल।
अब म यस्तो कुरामा हावा गफ गर्छु त?
के भएको छ अनि?
अबि यस
खै के भएको, एक्कासी सबैतिरबाट ब्लक गर्दो रहेछ। अब के हो त्यस के हो कुरो,
हजुर
हल्का डिस्कस परिरहेको थियो। अब सबतिरबाट ब्लक गर्दै अब छुट्ने नै सोच भएर ब्लक गर्दा त होला नि।
हजुर ए
किन अनि के कुरा भयो खास?
यता माथि आउनु।
हजुर।
के कुरा भयो?
ए ऊ उसको साथीसँग बोल्दो रहेछ कि धेरै, अनि नबोल भनेको
ए ब्रेकअप भयो भने के भयो त? यो चाहिँ फेरि केटी मान्छे जस्तो झोक्राएर बसेछ बसेछ यार, छोड्दैन के भयो त?
बिचरा जे भने पब्लिक भइसक्यो त अनि सबलाई थाहा भयो, सबलाई थाहा भइसक्यो नि त।
अनि पब्लिक भयो भने पनि के गर्नु त? अनि
अनि अब
सबलाई थाहा भयो भने बिर्सिहाल्छ नि। अब एक दुई महिना हो बिर्सिने टाइममा बिर्सिहाल्छ मान्छेहरूले।
अनि जे भने त अब उसले फेसबुकमा सब फेरि हालेर बस्छ नि त, सब दुनियाँ थाहा भइसक्यो।
अब यिनीहरूलाई फोटो भिडियो धेरै नहाल है, दुनियाँको आँखा पनि लाग्छ, कति हाल्छौ बाबा तिमीहरूको लपरे थाहा भएछ त हामीलाई भन्छ। अब टेर्दैन नि त, के हो राम्रो भयो जे भयो राम्रै भयो होइन बेबी?
के तैँले पनि के गरेछौ होला, नभए त बिचरा अब जे भने छोरी मान्छे हो, पब्लिक भइसक्यो, सबलाई थाहा भइसक्यो, त्यसो गर्न पर्ने हो।
होइन, उसको कलेजको साथीहरू रहेछ कि केटा साथीहरू, अनि मैले कराइदिएको थिएँ जो पाए त्यही केटाहरूसँग बोलेर नहिँड्नु भनेर, अनि उल्टै मलाई ब्लक गर्दैछ क्या।
त्यही भएर पब्लिक गर्नु हुँदैन भने कि यिनीहरूलाई भनेको पनि केही सुन्दैन।
आज केटाकेटी साथी हुन्छ त हो, त चाहिँ के त्यो पहिला पहिलाको त्यो जमानामा यसो केटाहरूसँग बोल्नै नहुने त्यसो कराउनु पर्छ त बिचरा।
त्यो तैँले छोड्दा कि उसले छोड्दा?
ए
ऊ कलेजको साथीसँग केटा साथीहरूसँग बोलेको थियो अरे, अनि त्योहरू उसले कराइदियो अरे।
तँ चाहिँ कुन भ्रममा छस् ए बाबा? अब यो बिहे भइसकेको मान्छे त केटासँग बोलिरहेको छ नि, के भयो नि?
बोल्ने त्यस्तै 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 टाइपले बोली जिस्केर बसिरहेको थियो नि त।
अनि जिस्किने साथी होला नि त। अनि
जे भयो नि आफ्नो पार्टनर भएपछि त आफ्नो पार्टनर भए के काम त, अनि आफ्नो पार्टनर भए के काम त?
पार्टनरसँग मात्रै जिस्केर बस्ने हो क्या चौबिस घन्टा?
त्यसो भए त म नि केटीहरूसँग जिस्किन्थेँ होला।
लु यस्तो बोयफ्रेन्ड मैले पनि पाएँ भने म नि ब्लक हालिदिन्छु यार।
खै पाए जस्तो के हरकत गर्छस् हौ?
कस्तो पाखे जस्तो जे भने नि अब यत्रो पब्लिक गरिसक्यो, म के
खै तँ चाहिँ के गवार भएको है बाबा?
पब्लिक
गर्ने,
अनि पब्लिक गऱ्यो भन्दा बिचरा आफ्नो पनि एउटा लाइफ हुन्छ त हो, केटीहरूको चाहिँ के लाइफै हुँदैन क्या हो?
गऱ्यो भन्दैमा अनि के खै यसमा चाहिँ तेरै गल्ती देखेँ भाइ अघि आएर।
कस्तो गल्ती हो र?
बिचरा अनि बोल्न पाइहाल्छ त हो, बिहे थोरै नि भएको छ त हो, अहिले बोल्न पाइहाल्छ।
जे भने नि अब बिहे हुने खालको
बिहे नि भए पनि त बोल्न पाइन्छ क्या। अब अहिले अब हामी पनि त केटाहरू साथीहरूसँग बोलेन भेना त कराउन पाइन्छ, जिस्किन पनि पाउँछ हौ, के हुन्छ जमाना बदलिसक्यो केटो।
बोल्नु नर्मल बोल्नु र जिस्केर हिँड्नुमा फरक छ नि। कस्तो जिस्किन पाउँछ नि? त्यसो भए त्यस्तै अरूसँग जिस्किने भए मसँग चाहिँ के खाने सम्बन्ध बस्नुपर्ने हो?
अब यार बोल्दा के हुन्छ त हौ, बिचरा जमाना पहिला जस्तो छैन त हौ, केटाहरूसँग बोल्नै नहुने हाँस्नै नहुने भन्ने हुन्छ र।
होइन, मैले त्यस्तो नराम्रो केही भनेको थिएन, अलि लिमिटमा बसेर कुरा गर, साथी सबको हुन्छ भनेर भनेको थिएँ। मलाई पुरै ब्लक हान्दैछ कि सबैबाट।
छोड्दै हो छोड्दै के हुँदैन हौ, अब के गर्नु त?
खै के गर्नु, त्यसो त के भन्छ नगर्नु पर्ने हो, सोझिन्छ त हौ हेर्दा त।
त्यस्तै सोझो मान्छे त अनि त्यो हुन्छ नि। होइन, मैले त्यस्तो गाली गरेर थर्काएको नराम्रो भने भए पो हो भन्ने यार। राम्रो कुरा सम्झाउँदाखेरि नि भोलि तलमाथि केही होला, मसँग घुमेर हिँडे सब उसको परिवारले पनि थाहा, केही भयो भने मलाई कुरा आउँछ भनेर राम्रोसँग सम्झाएको, मसँग त उल्टै ठुलो कुरा गरेर ब्लक पो गरिदिरहेछ।
तैँले पनि केही नराम्रो बोलिस् होला, अनि फेरि उसलाई पनि रिस उठेर ब्लक गरिदियो।
भएको कुरा गर्दा नि किन रिसाउने र?
तिमीहरू अब अहिले केटाकेटी जस्तो छौ, अब अलिकति म्याच्योर कुराहरू पनि गर्दैनौ, अब के भन्नु, भर्खर केटाकेटी जस्तो झगडा पर्ने ब्रेकअप हुने प्याचअप हुने भइरहेछ तिमीहरू। अब 2 दिन ब्लक गऱ्यो भने 2 दिनपछि फेरि अनब्लक गरिहाल्दा त हो,
त्यही भएर त तपाईँहरूसँग सिरियस कुरा गरौँ। अब 2 दिनपछि अनब्लक गऱ्यो भने मै ब्लक गरेर साइड लाग्दिउँ कि राम्रोसँगले कुरा गरिदिउँ कि, यस्तो पारा त मलाई ठिक लागेन नि त, त्यही भएर।
त्यो बलदेव बाबुले त्यो बलदेव बलदेव बाबुले बलदेव
त्यो राम्रोसँग कुरा गर न हो। खोइ फोन दिनु, म कुरा गर्छु।
ब्लक हाने कि के कुरा गर्ने र मसँग?
अब नम्बरमा हो, नम्बर पनि ब्लक हाले के साह्रो त हो।
नम्बर पनि ब्लक हाने।
तैँले के भनेको थिइस् कि?
मैले त्यस्तो के भन्छु होला त? अहिलेसम्म मैले त्यस्तो नराम्रो शब्दहरू तपाईँहरूसँग बोलेँ?
राम्रै कुरा सम्झाउँदाखेरि पनि यार।
के जान्नु तिमीहरूको के के कुरा हो, अब त्यसो त गर्न नपर्ने हो। होइन, सोचिदिनु जस्तो लाग्छ है कामी।
अब तपाईँहरूले उसलाई चिनेखा कि मलाई चिनेखा त नि? म चाहिँ के त्यस्तै जडिया हो र म चाहिँ नराम्रो हो र?
होइन, अब जस्तो अब हामीहरूसँग बोल्दा राम्रोसँग बोल्थ्यो, आमा चस्मा हाल्छ राम्रोसँग बोल्थ्यो।
सानो चस्मा।
अनि त्यसो भएर
अब त्यो महिना दिनमा एकचोटि बोल्नु र दिनमा 24 घन्टा बोल्नुमा फरक पर्छ नि।
24 घन्टा किन बोल्नु त, 24 घन्टा बोलिरहनुपर्छ अनि झगडा परिहाल्छ नि।
छोडिदेऊ छोडिदे, छोडेर के भयो त हौ, अर्को पाइहाल्छ।
अर्को त पाउँछ कि अब यत्रो दुनियाँ सबलाई हल्ला भइसक्यो, थाहा भइसक्यो, मान्छेहरूले के सोच्छ है। त्यो चस्मा ए
त्यही त हो, ल मैले केही भनेँ ल भनेँ भन्दा चाहिँ मलाई सम्झाउने, त्यस्तो तपाईँले सोचे गलत हो भनेर मलाई सम्झाउने हो कि ब्लक गरेर त्यो एटिट्युड देखाउने हो त मसँग? मैले त राम्रैसँगले सम्झाइरहेको थिएँ पुरा, यस्तो लिमिटमा ल साथीभाइ सबको हुन्छ, लिमिटमा कुरा गर्नुपर्छ भनेर मैले सम्झाइरहेको थिएँ। मलाई त पुरै ब्लक पो गरिदिरहेको छ, पुरै एटिट्युड देखाएर एउटा हुन्छ नि यार। ल मैले त्यस्तो नराम्रो बोले भने त त्यस्तो होइन, तपाईँले सोचे गलत हो भन्न सक्छ नि यार।
तैँले केही भन्यो भने त्यस्तो भन्दाखेरि सिधै ब्लक गरे।
अँ त्यस्तो भन्दाखेरि अब ए साथीभाइ कसको हुँदैन, के पार्टनर बनायो भन्दा चाहिँ म के सबसँग बोल्न छोडिदिनु भनेर तपाईँ जस्तो पार्टनर चाहिँदैन भनेर ब्लक हानिदिरहेको।
लु
तैँले पनि त्यस्तो केही भनिदिस् कि प्याच्च पुच्च।
ए छोडिदिनुहोस् न त, ए कति टाउको दुखायो है। लु
होइन भए पनि अनि अब त्यो सिधै ब्लक चाहिँ किन गर्नु त?
अब मन मरिसक्यो, कुरिसक्यो केटा भनेर होइन।
त्यही अब मैले सोचे जस्तै त्यस्तै केही थियो होला त अरूसँगै, अनि त्यही भएर ब्लक गरिदियो होला। तपाईँहरूलाई पो सोझो लाग्छ त मान्छे के थाहा के छ, त्यही भएर त अनि शङ्का गर्ने हो नि। अब राम्रोसँगले साथीभाइ जसरी बोल्यो भने त म नि शङ्का गर्दिनँ थिएँ।
खै के भन्नु अब,
अब यत्रो पब्लिक भए युट्युबमा चिने बाटो कतै हिँड्दाखेरि पनि युट्युब भ्लग हेर्ने मान्छेहरूले चिनिरहेको हुन्छ, फलानासँग हिँडेको थियो योसँग हिँडेको थियो भनेर नराम्रो हुँदैन, हाम्रो बेइज्जत हुँदैन।
के भन्नु त। हुन त केटा मान्छे हो, अब केटी मान्छे ऊ सचेत हुनु पर्ने हो। मेरो अब इज्जत जान्छ है, म छोरी मान्छे हो, अब एकजना एउटा केटासँग यसरी हिँडेको देखेपछि अब ल मलाई अब कसैले एक्सेप्ट गर्दैन भने उसलाई फिल हुनुपर्ने हो। त चाहिँ किन टाउको दुखाइ त?
होइन अब यस्तो
होइन त जे भयो भने छोरा मान्छे त होइन, छोरा मान्छेको त्यस्तो टेन्सन हुँदैन हौ। छोड्दै के भन्नु त अब।
टेन्सन भन्दा नि अब के गर्ने, यत्रो पब्लिक भए
हजुर।
उसको परिवारले चाहिँ सोचिरह होला मसँग हिँडिरह घुमिरह भनेर।
उसको फ्यामिलीहरू थाहा छैन?
के अरे
अब के थाहा,
अनि त्यसको मम्मी बुवाको नम्बर होला त, एकछिन फोन गर।
अब किन मम्मी बुवालाई बिचमा ल्याउनु, बिचरा टेन्सन लिएला।
सरी बाबु,
अब जे भयो नि अलिकति यो भने यस्तो कुरा गरेर प्यारेन्ट्सहरूलाई घरमा टेन्सन किन दिने आमा बाउलाई भनेर हो। तपाईँहरू त्यही भएर तपाईँहरूसँग कुरा गरेर के गरौँ, भोलिको दिनमा अब केही तलमाथि भयो भने मलाई गाह्रो गाह्रो पर्न सक्छ।
त्यो त्यही त होइन, आजभोलि कस्तो कस्तो केसहरू आइरह है। एकचोटि बुवा मम्मीलाई चाहिँ फोन गरेर भन्दै, अब तपाईँको छोरी मसँग बोल्दैन, मसँग हिँड्दैन, ब्रेकअप भइसक्यो भनेर भन्दै भोलि होइन नराम्रो हुनुभन्दा त।
के भन्नु हो,
त्यस्तो हो कि आजभोलि धेरै पब्लिक सब्लिक गरेर हुँदैन कि, को कस्तो हुन्छ चिन्नै गाह्रो हुन्छ आजकलको जमानामा।
यो छोरी मान्छेहरूको भर पर्नु हुनु रहेछ।
धेरै भर परेपछि त्यस्तै हो, त्यस्तो हो।
भोक लागिरहेको।
के गरौँ त अब म यहाँ टोलाएर सोचेर टेन्सन लिएर बसेर पनि भएन, अब गर्नु चाहिँ के त नि?
छोडिदेऊ छोडिदेऊ,
के गर्नु भन्नु हो, म त एकचोटि कुरा गरौँ कि भनेर भनेको। के अब के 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 कुरामा चित्त
तपाईँले चाहिँ के कुरा गर्ने हो र?
ए छोड्दैन भने तिमीहरू चाहिँ अब ब्रेकअप भइसक्यो भने चाहिँ के खाएर टाउको दुखाएर त्यहाँ दिनको केटी नै नपाएको के त्यसलाई जिउ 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 गर्नु पऱ्यो त हौ, छोडिदियो।
बुझेन। होइन, एकचोटि कुरा गरौँ के कुरामा चित्त नबुझायो भनेर के कुरा नमिल्यो।
होइन एक दुई महिना भए त ल छोडिदिउँ ल, ए केटी नै त्यस्तै खालको रहेछ भनेर छोडिदिनु। यत्रो वर्ष चाहिँ राम्रोसँगले मसँग हिँड्ने डुल्ने खाने, होइन, यता आउने उता जाने सब आउने जाने भइसकेपछि चाहिँ अनि यस्तो गर्दाखेरि त पहिला त्यस्तो थिएन, अहिले चाहिँ त्यस्तो भयो कि पहिला त कोहीसँग बोल्थेन।
बोलेर तँलाई चाहिँ के टाउको दुख्यो त ए बाबा।
ल
अहिले त बोल्दा भइहाल्छ त हौ केटा।
अलिअलि बोल्दा हुन्थ्यो कि, अनि त्यस्तै तालले बोलेको भएर मलाई नि त्यस्तो नराम्रो लागेको त।
के भयो, के भन्नु त
अब भोलिपर्सि त्यस्तै तालले अब बिहेपछि पनि अरू केटाहरूसँग बोल्ने हिँड्ने भयो भने चाहिँ अनि हाम्रो के इज्जतको के हुन्छ? हामी इज्जतै नभएको मान्छे हो र।
खै के भन्नु तिमीहरूको अब
ए हौ,
ब्रेकअप हुने प्याचअप हुने भइरहन्छ। ए छोड्दै छोड्दै खोइ ए टाउको नदुखा क्या छोड्दै अब के भन्नु त अब छोड्नेलाई छोडेर जान्छ होइन, छोड्ने दिनु पनि पर्छ कि। ए के भन्नु त।
त्यही भएर मैले नै अघि थिएँ सेन्टी भएको छ, झोक्रा छ, रोएको छ केटी मान्छे जस्तो। केटी मान्छेलाई के प्रब्लम छैन, कहाँ यता आऊ, केटी मान्छेलाई पनि केही प्रब्लम छैन।
बाहिर गएको
के अरे त भाइ, के हो राखेर त केटीलाई नि केही प्रब्लम छैन भने त चाहिँ के को टाउको दुखाउनु?
अब उसले सिधै
यस्तो हो कि अब मिलेर ओ भाइ चुलाको
ए सानो नि भाइको
अब राम्रोसँगले कुरा गरेर मिलेर के हो कसो हो, के हो के विचार हो भनेर राम्रोसँग पहिला कुरा गर्ने हो कि अब यतिकै छोडिदिने हो कि के गर्ने हो भनेर म चिन्ता।
होइन, अब एकचोटि कुरा गरौँ न, एकचोटि राम्रो हामीले कुरा गर के कुरामा हो डिस्कस परेको, एकचोटि कुरा गरौँ। अनि त्यसपछि निर्णय अब उसले अब रिलेसनमा बस्नै चाहँदैन भने त जबरजस्ती राख्ने कुरा पनि भएन। चुप लाग न सानो हुन्छ। अब एउटै कुरामा टाउको किन दुखाउनु त हौ बेकारमा। के सानो
के भयो भाइ? भोक लागे जस्तो छ।
के खाने भाइ, के खान्छस्?
हजुर, मलाई त केही खानु मन छैन हौ, भोक लागेर।
त त के के सोचेर बस, अनुहार हेर्न बनाइसक्यो,
के भयो तिमीलाई?
खाएर गर्दै भोक लागिसक्यो उसलाई चाहिँ।
यता सुन्नु न, एउटा कुरा भन्नु छ यार। म के गरौँ? मरौँ?
त दुनियाँ केटी पाउँदैनस्।
केटी पाउने नपाउने नपाउने होइन कि यत्रो पब्लिक भइसक्यो, अब छोडौँ भने नि कसरी छोडौँ?
अब यार केटीलाई टेन्सन छैन भने अब तँलाई चाहिँ किन टेन्सन भन्नु उसलाई?
टेन्सन हुँदैन त, जे भने नि
अब उसलाई जे भए पनि केटी मान्छेलाई मेन हुनु पर्यो हो, अब उसलाई टेन्सन छैन भने तँलाई के टाउको।
ल यो कुरा छोडिदिनु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ पछिसम्ममा होइन, पछिसम्म अब बिहे गरेर घर जम गर्दैखेरि ठिक होला जस्तो छ कि छैन ल भन्नु, अनि त्यही अनुसारले म पनि सोध्छु ल।
अब के भन्नु है भगवान्। काट्दे के अब उसले अब अहिले त यत्रो कुरामा पनि ऊ ब्लग हान्छ भने भोलि पर्सि बिहे भएर छुट्टिनु भयो मैले के यसलाई भने भाइलाई के ए रिलेसनमा बस्ने कि नबस्ने भन्छ कि भाइ। अनि
त्यहाँ बस्नु पर्यो, सिङ्गल बस्न केटा ग्रिन कार्ड वाली आइहाल्छ नि।
जोक्स जस्तो लिइरहेछ यार।
होइन मतलब अब अहिले राम्रो छैन भने सानो सानो कुरामा ब्लग गर्छ भने
होइन, तपाईँहरूको नजरमा चाहिँ कस्तो लाग्छ, कस्तो केटी लाग्छ?
खोइ अब राम्रो राम्रो थियो, राम्रै लाग्थ्यो।
अब मैले अब ल मैले गाली गरेको कुरालाई अब ल सरी भनेर मैले अब फेरि रिलेसनसिप अगाडि बढाउँ कि अब ल तिमी पनि एटिट्युड देखाऊ म नि एटिट्युड देखाउँ भनेर हिँड्छु।
खै अब तँलाई के लाग्छ हौ, मेन त हो क्या अरे जिन्दगी बिताउने। अब हामी त के अब खै राम्रै लाग्थ्यो, बोलीचालीहरू राम्रै लाग्थ्यो, खै के
ए राम्रै लाग्थ्यो, राम्रै लाग्थ्यो, लाग्नु त मलाई नि राम्रो लागेर हो। तपाईँहरूले जे भन्छ म त्यही गर्छु। अब दिदीहरूले भनेको कुरालाई मैले अब नराम्रो भनेर हिँड्न पनि भएन। अब तपाईँहरूलाई त्यस्तो बोलेको त्यस्तो साथीहरू बनाएको केही त्यस्तो फरक पर्दैन भने ल म बोल्न तयार छु ल।
होइन। अब नराम्रो वेले हेर्नु भएन, जस्तो राम्रोसँग हाई हेलो साथीभाइ बनाउनु छ भने बनाओस् न बेलै अहिले हो। अहिले हाम्रो साथीभाइहरू कोही छैन। बिहे भइसकेपछि आफू आफू छुट्छ क्या, आफू पनि बोल्ने टाइम पनि हुँदैन, आफ्नो कामतिर फोकस हुन्छ, आफ्नो बच्चाहरू बालबच्चा भएपछि झन् बच्चातिरै फोकस हुन्छ, त्यो साथीभाइ भन्दै हिँड्ने टाइमै पाउँदैन। साँच्चै नै भन्नुपर्दाखेरि त अब अहिले हो, भोलि बिहे भइसकेपछि त त्यत्तिकै आफ्नै त्यो एक एउटा लाइन हुन्छ क्या। अब आफू बिहे भइसकेपछि त छुट्टै अब फ्यामिली परिवार भन्यो कता के भन्यो, त्यो साथीभाइको ध्यानै हुँदैन। अहिले हाम्रो को हो त?
तपाईँलाई चाहिँ के केटा साथी चाहिरहेको क्या बिहे गरेर?
अब यार केटा साथी चाहियो भन्न खोजेको होइन कि, जो साथीभाइ भनेको चाहिँ बिहे नहुन्जेल मात्र हो, अलिअलि बनाउने हाँस्ने बोल्ने भनेको पछि त खासै ऊ हुँदैन, वास्ता हुँदैन भन्न खोजेको कि।
अनि लास्टमा चाहिने साथीहरू नचाहिने भएपछि अहिले नि किन बनाउनु भन्ने नि?
बनाउँछ भने पनि बनाउँदैन त, जमाना बदलेर कहाँ पुग्छ कहाँ पुग्छ।
ल काव्य दिदीको नि कुरा सुन्ने भने कहाँ गयो?
काव्य।
हजुर।
यसले सबै त्योहरू बिगार्ने भयो नि, के गर्नु र?
के? हो दिव्या दिदीले त अब छोडिदे, त्यस्तो साथीहरू भइहाल्छ, केही फरक पर्दैन भन्छ। अब त्यस्तो सानो कुरालाई त्यस्तो ठुलो इस्यु नगर भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर?
छोड्दैन त अब, छोड्दैन के भन्नु।
खासमा भन्नुपर्दा हामीले चाहिँ तपाईँलाई प्र्याङ्क गरेको होइन, तपाईँ त मभन्दा धेरै सेन्टी हुनुभयो त पुरा बुहारी नानी फुत्क्यो भनेर हो क्या। अब हामी चाहिँ त्यहाँ क्यामेरा राखेर त्यहाँ हेर्नु पर्दा पछाडि मोबाइल छ होइन।
ए धेरै मन परायो क्या के तपाईँ?
कहाँ है क्यामेरा चाहिँ?
हाम्रो क्यामेरा कहाँ छ भन्दाखेरि यहाँ छ हाम्रो क्यामेरा चाहिँ होइन। हाम्रो दिव्या दिदीले चाहिँ धेरै नै बुहारी मन परायो क्या।
धेरै मन पराउनु भएको
तपाईँ त पुरै झोक्राउनु भयो त मेरो कुरा सुनेर त। हजुर ए तिमीले डिस्टर्ब गर्यो, मामालाई सेन्टी हुनै दिएन यार। कस्तो लाग्यो हाम्रो प्र्याङ्क?
तेरो टाउको।
तेरो टाउको रे। यो आइडिया चाहिँ हाम्रो काव्य दिदीको है, फेरि मेरो होइन।
यो घोप्टेको पो हो लागिरहेको थियो मलाई।
घोप्टे। अब तपाईँ खोइ सुत्या सुत्या गर्छ अरे, न खाजा बनाउँछ न केही गर्छ, कामसाम केही गर्दैन, बच्चा च्यापेर सुतेर बस्छ। सुत्केरी मान्छे काम गर्नुपर्छ, त्यसलाई उठा भन्दै थियो। अनि ल प्र्याङ्क गरेर उठाइदिउँ न, फेरि काम भन्यो भने उठ्दैन भनेर नि। कस्तो लाग्यो?
काम चिलाएर मर्नु भयो गाइज।
त्यस्तो प्र्याङ्क स्र्याङ्क भिडियो नबनाऊ है, फेरि साँच्ची ब्रेकअप हुन्छ नि, ठिक्क पर्छ नि त्यस्तो।
रुन भएर हावा गएको दिदीले।
प्र्याङ्क गऱ्यो भने ब्रेकअप हुन्छ त?
होइन, कुनै बेलामा ईश्वरको वरदान हुन्छ अरे कि,
के हुन्छ?
ईश्वरको बास हुन्छ अरे कि मुखमा, कुनै बेलामा फुत्त पर्न सक्छ अरे कि।
अहिले त छैन होला बास।
अहिले ईश्वर सुतिरहनु भयो होला, यस्तो दिउँसो को उठ्छ?
भगवान् is very busy.
कोही अरू पनि काम हुन्छ नि हाम्रो यो प्र्याङ्कमा बास बस्नलाई, अरू बास बस्नु बाहेक अरू काम हुँदैन।
काम छैन यार, मान्छे कस्तो निन्द्रा लागिरहेको थियो, फेरि सुत्यो होला।
आमा छोराको निन्द्रा भगाइदियौँ आज चाहिँ हामीले होइन। आज हामीले चाहिँ दिदीहरूलाई उठाउनु पऱ्यो भनेर चाहिँ प्र्याङ्क गरियो होइन। खासमा त्यस्तो केही छैन, धन्दा नमान्नु होला। बुहारी नानी सोझी छिन्, अरू केटासँग बोल्दैनन्, बोले नि केही फरक नपर्ने रहेछ यार। अब यही भिडियो हेरेर फेरि अब केटा साथी बनाउनु लाग्यो भने तनाव हुन्छ मलाई।
बनाऊ ब्यारै बनाऊ, अहिले हो बेला बनाऊ, हिँड बोल, जो मन लाग्छ त्यहीसँग बोल।
तिम्रो मम्मीले हेरेर त के बोले यस्तो?
अहिले हो होइन, अहिले हो कि चुज गर्ने भनेको, पछि बिहे भएपछि त खलास, खेल खतम। अब अहिले त सँग पायो।
रिग्रेट हुँदै बस्थ्यो क्या, रिग्रेट भएको छ क्या तपाईँ?
होइन, रिग्रेट त होइन, मतलब त्यो सब अहिले त हो नि, मतलब चुज गर्ने भनेको खोजे। अब अहिले मैले चुज गर्छु भने पाउँछु त? कति राम्रा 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 केटाहरू छन्, अब म चुज गर्न पाउँछु त?
पाइहाल्छ नि डिभोर्स दिनु।
पाउँदिनँ नि त्यस्तै।
किन चुज गर्ने अवसर पायो भने चुज गर्नुहुन्छ? ल तपाईँलाई होइन भगवान्ले एउटा भगवान् प्रकट भएर यदि तिमीलाई आफ्नो पार्टनर चित्त बुझाएको छैन भने म तिमीलाई फेरि त्यही अविवाहित ठाउँमा पुऱ्याइदिन्छु भने के गर्नुहुन्छ?
अफकोर्स म ओके भन्छु।
विकल्प भेनाजु अब रुने भयो। ए चुप, मेरो भ्लग बिगार्यो तिमीले आज कराएर।
कति कराए छोरा बाबु।
हेर्नु सक्नुहुन्छ।
होइन, त्यस्तो म अब अनम्यारिड भर्खरको फेरि यङ बनाइदिन्छु भनेर भगवान्ले प्रकट आएर भन्नुभयो भने त म त ओके माइन्ड गर्दिनँ गर्दिनँ।
अनि फेरि के, फेरि भेनाजुसँगै बिहे गर्नुहुन्छ कि अर्कै खोज्नुहुन्छ? फेरि भेनाजुसँगै बिहे गर्नुहुन्छ कि अर्कै खोज्नुहुन्छ?
अर्कै कहाँ अब बानी गरेर सब थाहा भइसक्यो भने अब अर्कै कहाँ भगवान्ले फेरि यङ राम्री बनाएपछि त कहाँ फेरि फेरि यहाँ
फेरि फेरि झन् अर्कै राम्रो खोज्छु क्या।
राम्रो खोज्ने हो भने होइन छोरो।
हेर अनि यस्तो राम्रो छोरा पाउँछ त अर्कोसँग बिहे गर्दा के कालो डिङ्गरे पर्ने हो कि छोरो नराम्रो आउने हो कि?
यसरी चाहिँ छोरा पनि रिमुभ भयो भने के गर्ने होला?
अहिले त अनि बिहे रिमुभ भएपछि छोरा रिमुभ हुँदैन भने।
ए कुरा त्यहाँ पो आएर अड्के त हौ।
म छोराको लागि भए पनि त्याग गर्छु हो क्या,
यस यस
मलाई वरदानै चाहिँदैन भन्नु न। अब
हो, यत्रो दुःखहरू जन्माउँछ फेरि, ओहो दुःख कष्ट फेरि भोग्न चाहन्न। ल ठिक छ भाइ, जे छ यो जुनीमा यसरी नै एडजस्ट गरौँ न होइन छोरो।
मेरो यही जुनी राम्रो छ भने।
सो गाइज, आजको हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो भनिदिनु होला। दिदीहरूको चाहिँ फुल सपोर्ट सोनियालाई रहेछ होइन। अब केटाहरू बनाएर हिँड्यो भने केही फरक पर्दैन भनेर अब उसले चाहिँ अब के के गर्ने हो थाहा छैन। अब मलाई धरतीमा परेमा मुटु ढुङ्गामा राख्नुपर्ने भयो अब होइन। है भाइ, है हेर, भोलि पर्सि तिम्रो गर्लफ्रेन्डलाई नि यसरी भड्काइदिन सक्छ तिम्रो आमाले, जाऊ बुहारी अझै दुई चारवटा बोयफ्रेन्ड बनाऊ भनेर। सो त्यही नै हो गाइस, हाम्रो दिदीहरू चाहिँ उठिसक्नुभयो। अब हामी खाजासाजा बनाएर खान्छौँ होइन। आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज चाहिँ हामी छुट्छौँ। फेरि अब नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजलाई बिदाई।
Bye everyone.